जय मसीह, म जेम्स तामाङ, यो कार्यक्रम आस्क मी। यहाँ तपाईले परमेश्वरको वचन सम्बन्धी विभिन्न प्रश्नहरू राख्न सक्नुहुन्छ अनि त्यो प्रश्नको उत्तर लिएर म तपाईको अगाडि आउने प्रयास गर्छु। अनि हामी आशा गर्छौँ अनि यो विश्वास गर्छौँ कि हाम्रो यो सानो प्रयासद्वारा तपाई आशिषित बन्नुहुनेछ। अनि विशेष तपाई जतिजनाले मलाई प्रश्नहरू राख्नुभएको छ मेसेन्जर मार्फत, फोन मार्फत, वाट्सएप मार्फत, तपाईँलाई धेरै धन्यवाद। माफ गर्नुहोला, हामी सबै प्रश्नको उत्तरहरू लिएर हामी आउन सकिराखेको छैनौँ, तर यदि तपाईँले धैर्य गर्नुभयो भने सबै प्रश्नहरूको उत्तर लिएर हामी आउने प्रयास गर्नेछौँ। अनि आज एउटा प्रश्न मैले लिएर आएको छु अनि यो प्रश्नको उत्तर म तपाईँलाई दिन चाहन्छु। अनि आशा गर्छु तपाईँ जसले यो प्रश्न राख्नुभएको छ यो उत्तर सुनेर तपाईँ आशिषित बन्नुहुनेछ। अनि प्रश्न यो रहेको छ, घोषणाको के शक्ति छ अनि घोषणाको फाइदा र महत्त्व के छ? प्रश्न फेरि सुन्नुहोला, घोषणाको के शक्ति छ अनि घोषणाको फाइदा र महत्त्व के छ? तपाईँ जसले यो प्रश्न राख्नुभएको छ धेरै धन्यवाद अनि उत्तर ध्यान दिएर सुन्नुहोला। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म तपाईँलाई एउटा पुस्तक देखाउन चाहन्छु, जीवनका युद्धहरूमाथि विजय। अनि यो मैले भर्खरै निकालेको मेरो नयाँ पुस्तक हो। यदि यो पुस्तक पढ्नुभयो भने पनि तपाईँले कतिवटा यो प्रश्नको उत्तर तपाईँले पाउनुहुन्छ। अनि अर्को चाहिँ युट्युबमा तपाईँले मेरो वचनहरू सर्च गर्न सक्नुहुन्छ, जहाँ तपाईँले स्पिकिङ फेथ भनेर एउटा टाइटलमा तपाईँले वचन पाउनुहुन्छ। यदि त्यो वचन तपाईँले सुन्नुभयो भने यो प्रश्नको पुरै उत्तर तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि कतिवटा महत्त्वपूर्ण कुरा र आधारभूत कुराहरू म तपाईँलाई यहाँ बताउन चाहन्छु। आशा गर्छु यो उत्तरबाट तपाईँ आशिषित बन्नुहुनेछ। स्टार्टिङमा म तपाईँलाई बताउन चाहन्छु, एज अ बिलिभर हामी विश्वासले जिउँछौँ। बाइबलले भन्छ धर्मीजन विश्वासले जिउँछ। अनि बाइबलले यो पनि भन्छ हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। We live by faith and not by sight. यदि हामी विश्वासले जिउँछौँ भने सुन्नुहोस्, confession is a part of faith. Confession चाहिँ घोषणा। यो घोषणालाई म यसरी बुझाउन चाहन्छु, जे तपाईँले आफ्नो मुखबाट रिलिज गर्नुहुन्छ, मुखबाट तपाईँले निकाल्नुहुन्छ, त्यही तपाईँको घोषणा हो। अनि जे तपाईँको मुखबाट निस्किरहेछ नि, वास्तवमा त्यही तपाईँको विश्वास हो। मैले अघि नै भने, फेरि सुन्नुहोस्, यो घोषणा चाहिँ हाम्रो विश्वासको एउटा भाग हो। यो घोषणा बिना हाम्रो विश्वास अपुरो रहन्छ अनि हाम्रो विश्वासले काम गर्दैन। तपाईँले जे पनि विश्वास गर्नुहोस्, तर त्यो विश्वासलाई तपाईँले आफ्नो मुखबाट रिलिज गर्नु भएन भने वास्तवमा त्यो विश्वास अपुरो रहन्छ अनि त्यो विश्वासले काम गर्दैन। यदि तपाईँ आफ्नो विश्वास कम्प्लिट भएको चाहनुहुन्छ अनि आफ्नो विश्वासले काम गरेको यदि तपाईँ चाहनुहुन्छ भने you have to confess what you believe. तपाईँ के विश्वास गर्नुहुन्छ आफ्नो हृदयमा, त्यसलाई तपाईँले आफ्नो मुखबाट निकाल्नुपर्ने हुन्छ, मुखबाट रिलिज गर्नुपर्ने हुन्छ। अनि चाहिँ फेथ कम्प्लिट हुन्छ। जबसम्म तपाईँले आफ्नो फेथलाई मुखबाट निकाल्नुहुन्न, तर तपाईँले हृदयमा मात्रै तपाईँले राख्नुहुन्छ, वास्तवमा त्यो तपाईँको फेथ नै हुँदैन। साँचो फेथ चाहिँ तपाईँलाई हृदयमा हुन्छ अनि हृदयमा जे विश्वास छ त्यसलाई तपाईँले आफ्नो मुखबाट निकाल्नुपर्ने हुन्छ। वास्तवमा हाम्रो क्रिस्चियन फेथ चाहिँ यही हो। तपाईँले उद्धार पनि त्यसरी नै पाउनुभयो, तपाईँले हृदयमा विश्वास गर्नुभयो अनि मुखबाट तपाईँले रिलिज गर्नुभयो अनि तपाईँले उद्धार पाउनुभयो। यदि तपाईँले यसरी उद्धार पाउनु भएको छ विश्वासद्वारा भने तपाईँ विश्वासमा यसरी नै जिउनु पर्ने हुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, विश्वासको ल जे तपाईँले सुन्नुहुन्छ त्यही तपाईँको विश्वास बन्छ। त्यो विश्वास हृदयमा हुन्छ। नेक्स्ट स्टेप तपाईँले त्यो विश्वासलाई आफ्नो मुखबाट निकाल्नुपर्ने हुन्छ। अनि अर्को स्टेप हुन्छ, जे तपाईँले मुखबाट निकाल्नुभयो, जे तपाईँले मुखबाट घोषणा गर्नुभयो, त्यो पुरा नहुँदै तपाईँले पुरा भइसक्यो भनेर विश्वासमा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि तपाईँले जस्तो विश्वास गर्नुभयो त्यस्तै फल, त्यस्तै नतिजा तपाईँले पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि विश्वासमा ठिक तरिकाले ओपरेट गर्न चाहनुहुन्छ, विश्वासमा ठिक तरिकाले तपाईँ चल्न चाहनुहुन्छ भने you have to speak what you believe. तपाईँले घोषणा गर्नै पर्ने हुन्छ। घोषणाको के महत्त्व छ अथवा के फाइदा छ? घोषणा बिना हाम्रो विश्वास नै अपुरो हुन्छ। यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ अनि साँचो फेथमा ओपरेट गर्दै तपाईँ जिउन चाहनुहुन्छ भने विश्वासको नियम सुन्नुहोस्। तपाईँले हृदयमा जे विश्वास गर्नुभएको छ त्यसलाई आफ्नो मुखबाट बोल्नै पर्ने हुन्छ। अनि डाक्टर बिल विन्स्टनले यसरी भन्नुहुन्छ, your future is in your confession. तिम्रो भविष्य चाहिँ तिम्रो घोषणामा छ, किनभने जे तिमी घोषणा गर्दैछौ वास्तवमा त्यही तिम्रो विश्वास हो। म तपाईँलाई यो बताउन चाहन्छु, सुन्नुहोस्, यदि तपाईँ विश्वासी हुनुहुन्छ अनि साँचो फेथमा, विश्वासको नियममा तपाईँ चल्न चाहनुहुन्छ भने तपाईँ घोषणाको शक्तिमा विश्वास गर्दै तपाईँ जिउनु पर्ने हुन्छ। अनि यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा, धेरैजनाले उल्टो बुझ्ने कुरा यो छ कि सुन्नुहोस्, विश्वासमा we don't confess what we like or what we want. हामी के चाहन्छौँ, हामीलाई के मनपर्छ त्यो हामी घोषणा गर्दैनौँ। We confess what we believe. हामी जे विश्वास गर्छौँ त्यही हामी घोषणा गर्छौँ। वास्तवमा विश्वास चाहिँ पहिला हृदयमा अनि मुखमा अनि मात्रै हातमा। त्यो भएको कारणले गर्दाखेरि ठिक कन्फेस तपाईँ गर्न चाहनुहुन्छ भने पहिला ठिक विश्वासले तपाईँको हृदय भरेको हुनुपर्छ। अनि त्यतिखेर ठिक विश्वासले तपाईँको हृदय भरिन्छ जतिखेर तपाईँले आफ्नो कान ठिक कुरामा लगाउनुहुन्छ। अनि त्यो ठिक कुरा चाहिँ परमेश्वरको वचन नै हो। जब तपाईँले परमेश्वरको वचनमा ठिक तरिकाले कान थाप्नुहुन्छ, तपाईँको हृदयमा ठिक विश्वासले ठाउँ बनाउँछ। जुन कुराले तपाईँको हृदयमा ठाउँ बनेको छ त्यही कुरा तपाईँको मुखबाट निस्किन्छ, अनि त्यही कुरा तपाईँको हातमा, त्यही कुरा तपाईँको फ्यामिलीमा, त्यही कुरा तपाईँको बिजनेसमा, त्यही कुरा तपाईँको फ्युचरमा, त्यही कुरा तपाईँले आफ्नो फ्यामिलीमा पाउनुहुन्छ। म तपाईँलाई यो बताउन चाहन्छु, सुन्नुहोस्, विश्वासी जीवनमा घोषणाको शक्ति के छ? हितोपदेश 18:21 पदमा यसरी भन्छ, जीवन र मृत्यु जिब्रोको शक्तिमा हुन्छ। नेपाली बाइबलमा चाहिँ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेको छ, तर वास्तवमा इङ्ग्लिस बाइबलमा चाहिँ जीवन र मृत्यु जिब्रोको शक्तिमा हुन्छ। हाम्रो जिब्रोमा त्यो शक्ति हुन्छ। अनि अर्को कुरा चाहिँ प्रभु येशू स्वयंले भन्नुहुन्छ मर्कुस 11:23 पदमा, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई त उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ। प्रभु येशू स्वयंले भन्नुहुन्छ, यदि हामीले हृदयमा शङ्का नगरिकन विश्वासमा हामीले घोषणा गर्यौँ भने त्यसको निम्ति त्यस्तै हुन्छ भनेर। अनि पावलले यसरी भन्छ दोस्रो कोरिन्थी 4:13 मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ अनि बोल्छौँ। बोल्नु चाहिँ विश्वासको एउटा पार्ट हो, एउटा भाग हो। अनि यो बिना हाम्रो विश्वास इन्कम्प्लिट हुन्छ, अनि यो बिना हाम्रो विश्वासले काम गर्दैन। अनि म त विश्वासले जिउँछु, अनि म घोषणा गर्दै जिउँछु, बोल्दै जिउँछु। म तपाईँलाई यो क्लियर पार्न चाहन्छु, म जे पाएँ त्यही म घोषणा गर्दिनँ। जे म विश्वास गर्छु, जे मैले परमेश्वरको वचनमा पाउँछु, जे मैले परमेश्वरबाट सुन्छु, जे मैले उहाँमा भरोसा गरेर उहाँमा मैले विश्वास गरेको छु, त्यही कुरा मात्रै म मुखबाट बोल्छु अनि बोलिरहन्छु, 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 बोलिरहन्छु। अनि मैले जे विश्वास गरेर मैले जे बोल्छु, जे घोषणा गर्छु, मैले मेरो सेवकाईमा, मैले मेरो परिवारमा, मैले मेरो जीवनमा, मैले मेरो शरीरमा त्यही कुरा मैले पाइराखेको छु। अनि म तपाईँलाई पनि यो उत्साह गराउन चाहन्छु, तपाईँ के विश्वास गर्नुहुन्छ? उहाँको वचनमा यदि तपाईँले कुनै वचनको प्रतिज्ञा तपाईँले पाउनुभयो भने, यदि त्यो प्रतिज्ञामा तपाईँ विश्वास गर्नुहुन्छ, यदि त्यो प्रतिज्ञाले तपाईँको हृदयमा, यदि त्यो प्रतिज्ञाले तपाईँको जीवनमा काम गरेको तपाईँ चाहनुहुन्छ भने त्यो वचनको प्रतिज्ञा लिनुहोस् अनि घोषणा गर्नुहोस्। सुन्नुहोस्, घोषणाको फाइदा चाहिँ जब तपाईँले कुनै खण्ड तपाईँले वचनमा पढ्नुहुन्छ त्यतिकै तपाईँको हृदयमा विश्वास नआउन सक्छ। त्यसलाई तपाईँले आफ्नो मुखबाट घोषणा गरिराख्दाखेरि, कन्टिन्युली त्यसलाई तपाईँले आफ्नो मुखबाट बोलिराख्दाखेरि अनि त्यसको एउटा फाइदा चाहिँ त्यसले हृदयमा विश्वासको ठाउँ बनाउँछ। अनि जब तपाईँको हृदयमा विश्वास हुन्छ नि, त्यसपछि तपाईँलाई बोल्न गाह्रो हुँदैन, त्यसपछि आफ्नो मुखबाट घोषणा गर्न तपाईँलाई गाह्रो हुँदैन, त्यो तपाईँको मुखबाट निस्किन्छ। अनि सुन्नुहोस्, जे तपाईँको हृदयमा बसेको छ अनि त्यो हृदयमा बसेको कुरा यदि तपाईँको मुखबाट निस्क्यो भने त्यही कुराको फल, त्यही कुराको नतिजा अथवा त्यही कुरा तपाईँले पाउनुहुन्छ। मैले पहिला पनि भनेको एउटा गवाही म तपाईँलाई सुनाउन चाहन्छु। एकजना पास्टरले, यो सत्य घटना सुन्नुहोस्, एकजना पास्टरले यसरी प्रार्थना गर्नुभयो परमेश्वरसँग, परमेश्वर म तपाईँको सेवकाई गर्दै हिँड्छु तर मसँग केही पनि छैन, किन तपाईँले मलाई केही पनि नदिनु भएको? अनि परमेश्वर त्यो पास्टरसँग यसरी बोल्नुभयो, मसँग पनि केही थिएन। त्यो पास्टरले एकदमै अचम्म मानेर सोध्यो, परमेश्वर तपाईँसँग पनि केही थिएन रे? तपाईँ त स्वर्गको मालिक, पृथ्वीको मालिक, सबै कुरा थियो त तपाईँसँग, किन केही थिएन मसँग भन्नुभएको? अनि परमेश्वरले भन्नुभयो, केही थिएन मसँग सुरुवातमा, वचन थियो अनि वचन बोलिदिएको सबै हुन आयो। त्यही वचन मैले तँलाई पनि दिएको छु, टिप अनि बोल अनि हुन आउनेछ। अनि त्यहाँदेखि त्यो पास्टरले बोल्न सुरु गरेछ आफ्नो सेवकाईको लागि, आफ्नो भविष्यको लागि, आफ्नो परिवारको लागि, आफ्नो शरीरको लागि वचनको प्रतिज्ञा, असल कुराहरू, उसले विश्वास गरेको कुराहरू उसले बोल्न थालेछ, बोल्न थालेछ, बोल्न थालेछ। सुरुवातको दिनहरूमा उसले जति घोषणा गर्यो भने सायद उसँग के पनि थिएन, तर परमेश्वरमा भरोसा राखेर, विश्वास राखेर निरन्तर बोल्न सुरु गरेको कारणले गर्दाखेरि मैले त्यो पास्टरको मुखबाट लाइभ यो गवाही सुनेको। अनि उहाँले यसरी भन्नुभयो, जे जे मैले परमेश्वरमा भरोसा गरेर, विश्वास गरेर उहाँको वचनको प्रतिज्ञालाई टिप्दै मैले घोषणा गर्न सुरु गरेँ, आज त्यस्तै त्यस्तै मैले मेरो जीवनमा, मैले सेवकाईमा पाइराखेको छु। अनि म तपाईँलाई पनि यही कुरा बताउन चाहन्छु, सुन्नुहोस्, घोषणामा ठुलो शक्ति छ। यदि तपाईँले साँच्चीकै विश्वास गर्नुभएको हो भने घोषणा गर्न नडराउनुहोस्। कतिजना लाजमा, कतिजना डरमा घोषणा गर्दैन, यस्तो पनि हुन्छ र। सुन्नुहोस्, त्यस्तै हुन्छ। विश्वास गर्नेको निम्ति उनीहरूले जस्तो विश्वास गरेको छ त्यस्तै हुन्छ। बाइबल भन्छ everything is possible for those who believe. विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ, तर त्यो विश्वास साँचो हुनु पर्यो। अनि साँचो विश्वास कसरी थाहा हुन्छ? हृदयमा विश्वास हुन्छ अनि उसले नडराइकन आफ्नो मुखबाट कन्फेस गर्छ। तपाईँले बाइबलमा पाउनुहुन्छ, यहोशू 10:12 पदमा यहोशूले सूर्यलाई अडे भनेको छ, चन्द्रमालाई अडे भनेको छ। बाइबलमा तपाईँले पाउनुहुन्छ, त्यो एकदमै इम्पोसिबल कुरा हो। तैपनि यहोशूले विश्वासमा घोषणा गरेको कारणले गर्दाखेरि बाइबलले भन्छ, राष्ट्रले शत्रुमाथि प्रतिशोध नलिउन्जेलसम्म चन्द्र र सूर्य अडिए। यहोशू 10:13 पदमा तपाईँले त्यो पाउनुहुन्छ। अनि याकुब 5:17-18 तपाईँले पाउनुहुन्छ, एलियाले प्रार्थना गरे पानी नपर भनेर, पानी परेन 3.5 वर्ष। अनि फेरि प्रार्थना गरे पानी पर भनेर। सी घोषणामा कति ठुलो शक्ति छ बाइबलमै तपाईँले पाउनुहुन्छ। वास्तवमा विश्वासमा ठुलो शक्ति छ। अनि सुन्नुहोस्, विश्वास कसरी थाहा हुन्छ तपाईँले के विश्वास गरिराख्नु भएको छ भनेर? तपाईँको मुखबाट के निस्किराखेको छ। फेरि बताउन चाहन्छु, तपाईँको मुखबाट के निस्किराखेको छ वास्तवमा त्यही तपाईँको विश्वास हो। तपाईँले बाइबलमा पाउनुभयो, यीशुको कोराको चोटले म निको भएको छु, तर तपाईँले आफ्नो मुखबाट चाहिँ तपाईँले भन्न सक्नु भएको छैन भने वास्तवमा तपाईँले त्यो वचनमा विश्वास नै गर्नु भएको छैन। यदि साँच्चीकै तपाईँले त्यो वचनमा विश्वास गर्नु भएको हो भने जस्तोसुकै होस् तपाईँको शरीरको अवस्था, तपाईँले यसरी भन्न सक्नुहुन्छ, येशूको कोराको चोटले म निको भएको छु। हालैमा 2 दिन अगाडि म बाइकमा बढी ट्राभल गर्नुपर्ने भयो कारणले गर्दाखेरि मलाई चिसो लाग्यो। त्यसपछि मलाई अलिकति ज्वरो पनि आएको जस्तो भयो। एक रात मलाई ज्वरो पनि आयो, म अलिकति तातिराखेको थिएँ। अनि के गर्ने? अनि मैले केनेथ कोप्ल्यान्डको हिलिङको सर्मन मैले लगाएँ, मजाले मैले हिलिङको सर्मन मैले सुनेँ। त्यसपछि मैले बाइबल पल्टाएर हिलिङको मैले स्क्रिप्चरहरू मैले खोज्न थालेँ, मैले पढेँ। त्यसपछि मैले कन्टिन्यू घोषणा गरेँ, यीशुको कराको चोटले म निको भएको छु, यीशुको कराको चोटले म निको भएको छु। बेलुका सुत्दाखेरि मेरो शरीर तातिराखेको थियो, मेरो टाउको तातिराखेको थियो, म सुतेँ। अनि बिहान उठ्दाखेरि मैले आफूलाई एकदमै स्वस्थतामा भेटाएँ। सुन्नुहोस्, म तपाईँलाई फेरि यो बताउन चाहन्छु, जस्तोसुकै होस् तपाईँको अवस्था, परिस्थिति, तपाईँ के विश्वास गर्नुहुन्छ, तपाईँको त्यो गाह्रो परिस्थितिभित्रै त्यो कुरालाई घोषणा गर्न नछोड्नुहोस्। अन्त्यमा यो बताउन चाहन्छु, घोषणामा ठुलो शक्ति छ अनि विश्वासी जीवनमा यो धेरै महत्त्वपूर्ण पनि छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।